यस गरिमामय कार्यक्रमका सभाध्यक्ष, यस विद्यालयका संस्थापक प्राचार्य कमल निरौला सर, आज धेरै अतिथिगणहरू पाल्नुभयो र धेरैजना बिदा भइसक्नु भएको छ र धेरैजना अझै अतिथिगण हुनुहुन्छ, विशिष्ट व्यक्तित्व हुनुहुन्छ। म सम्पूर्णलाई एकमुष्ट सम्बोधन गर्न चाहन्छु। श्रद्धेय अतिथिगण, यस विद्यालयका गुरु गुरुआमा वर्ग, विद्यार्थी भाइ बहिनीहरू र आजको कार्यक्रमको केन्द्रमा रहनुभएका सम्पूर्ण अभिभावकजीहरूमा म हार्दिक अभिवादन नमस्कार गर्दछु। नमस्कार छ। यहाँ अहिले कति विद्यार्थी पढ्छन् भन्ने कुरा पनि एकदमै माइनर कुरा हो। यहाँ यो विद्यालयको भौतिक पूर्वाधार कस्तो छ भन्ने कुरा पनि एकदमै त्यो कुनै पनि ठुलो कुरा होइन, महत्त्वको विषय होइन। र मैले यहाँ यतिन्जेल बस्दा मैले जुन किसिमको एउटा तस्बिर पाएको छु, यो विद्यालयको व्यवस्थापन पक्ष अत्यन्त राम्रो छ। म आफै व्यवस्थापनको विद्यार्थी पनि हो। छरितो व्यवस्थापन, लिन म्यानेजमेन्ट, अझ भन्नुहोस् अर्को चाहिँ यो रिजल्ट ओरिएन्टेड अनि लक्ष्योन्मुख भन्छ होइन, यो किसिमको म्यानेजमेन्ट सिस्टमबाट चल्दै गरेको विद्यालय रहेछ। यो हरेक कुरा अर्थपूर्ण छ, हरेक कुरामा यो विद्यालयले विचार पुर्याएको छ र त्यसले गर्दा यो विद्यालय अबको 5 वर्षभित्रमा यति धेरै चाहिँ यो विद्यालयले प्रगति गर्छ कि म त्यो कल्पना गरेर अत्यन्त म एकदमै एक्साइटेड भइरहेको छु। म यो विद्यालयको धेरै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आज हाम्रो सामु कस्तो दुईटा किसिमको चुनौती छ। एउटा के भनेदेखि हाम्रो नयाँ पुस्ताहरूलाई राम्रो शिक्षा दिएर असल नागरिक बनाउने, सक्षम बनाउने र आज हामीले देखेको सुन्दर समृद्ध नेपालको जुन सपना छ त्यो पुरा गर्ने, समाजप्रति अत्यन्त जिम्मेवार, अनुशासित होइन, मूल्य मान्यतायुक्त आदर्श असल नागरिक निर्माण गर्नुपर्नेछ। सक्षम नागरिक निर्माण गरेर यो देशलाई गरिबीको चक्रव्यूहबाट माथि उठाउनु छ। यो देशलाई विश्वकै यति सुन्दर देशलाई विश्वकै अझ पनि समृद्ध देश बनाउनु छ भनेदेखि अर्कोतिर हाम्रो सामु के छ भनेदेखि विश्वव्यापीकरण छ, ग्लोबलाइजेसन, आर्थिक उदारीकरण भन्छ। त्यसले गर्दा हाम्रा नयाँ पुस्ताहरू चाहिँ विश्वको श्रम बजारमा गरी खान सक्ने सेलेबल भन्छ, त्यो किसिमको दक्ष नागरिक हामीले चाहिँ निर्माण गर्नुपर्नेछ। यो बिचबाट हामी अगाडि बढिरहेको अवस्थामा यो विद्यालयले सबै कुराहरू बुझेको छ। यी आवश्यकता परिपूर्ति गर्नको लागि यो माउन्ट एभरेस्ट स्कुल कटिबद्ध भएको मैले पाएको छु। त्यसले गर्दा यसको व्यवस्थापन पक्ष त्यसकारण राम्रो छ भने यसको भिजन स्पष्ट छ, भिजनमा क्लियरिटी छ, लक्ष्य उद्देश्य क्लियर छ, त्यही अनुसार शिक्षण पद्धति पनि राम्रो। यहाँ जो विद्यार्थी भाइ बहिनीहरूले प्रस्तुत गर्नुभयो उहाँहरूको पर्फेक्ट एकदमै प्रस्तुतिहरू पाइयो। सुस्मिता सापकोटा नानीले पोहोरको एससी परीक्षामा यो क्षेत्रको उत्कृष्ट सर्वोत्कृष्ट नतिजा ल्याउन सफल हुनुभएछ। त्यसले गर्नु पाउनुभएको छ। तपाईँहरू बधाईका पात्र हुनुहुन्छ। जो अभिभावकज्यूहरूले विद्यालयलाई विश्वास गरेर आफ्नो छोराछोरीहरूलाई पढाउनु भएको छ, तपाईँहरूको विश्वासमा उहाँहरूले अलिकति पनि विश्वासघात गर्नुहुन्न। तपाईँहरूको विश्वास